नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 10 गते आइतबारका दिन, तदनुसार मे 24 2026। सुरु गरौँ आजको बिहानी अपडेट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीका विचारहरूको समयानुकूल थप विस्तार गरी प्रयोग गर्न आवश्यक रहेको बताएका छन्। हिजो आयोजित मिडियामा मदन भण्डारी पुस्तक विमर्श तथा युवा बहस कार्यक्रमलाई सम्बोधन गर्दै उनले मदन भण्डारीका विचारहरू वर्तमान नेपाली राजनीतिमा अत्यावश्यक रहेको बताएका छन्। उनले भण्डारीका विचारहरूको गम्भीर अध्ययन, व्यापक बहस र समयानुकूल विकास गर्ने जिम्मेवारी युवाको काँधमा आएको उल्लेख गरेका छन्। छोटो खुल्ला राजनीतिक जीवनका बावजुद मदन भण्डारीले नेपाली राजनीतिमा दीर्घकालीन वैचारिक प्रभाव छोड्न सफल भएको प्रश्न पारेका छन्। उनका अनुसार मदन भण्डारीले स्थापित गरेका वैचारिक आधार, लोकतान्त्रिक संस्कृतिप्रतिको प्रतिबद्धता तथा राजनीतिक योगदान नेपाली राजनीतिक इतिहासका अमूल्य सम्पत्ति हुन्। उनले विगतका राजनीतिक घटनाक्रम र वैचारिक धाराको अध्ययनले भविष्यको दिशा पहिचान गर्न मद्दत गर्ने उल्लेख गरेका छन्। लोकतन्त्र, राजनीतिक नैतिकता, सुशासन, सामाजिक न्याय तथा राष्ट्रिय एकता जस्ता विषय अहिले पुनः राष्ट्रिय बहसको केन्द्रमा रहेको बताउँदै उनले मदन भण्डारीले देखाएको बाटोमा हिँड्न आग्रह गरेका छन्।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। शनिबार विराटनगर स्थित ऐतिहासिक कोइराला निवासमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले उक्त घटनाको सत्यतथ्य बाहिर ल्याउन न्यायिक आयोग गठन गर्नुपर्नेमा समेत जोड दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले सुकुम्बासी समस्या, आदिवासी समुदायको प्रतिनिधित्व, समावेशी राजनीति तथा स्थानीय तहको कार्यशैलीबारे पार्टीभित्र गम्भीर छलफल भएको बताएका छन्। उनले वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई उचित विकल्प बिनै विस्थापित गर्न नहुने स्पष्ट धारणा राख्दै सरकार र स्थानीय तहले मानवीय दृष्टिकोणबाट समस्या समाधान गर्नुपर्ने बताएका छन्। शुक्रबार पार्टी सभापति रवि लामिछानेसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले अहिले पार्टीभित्र प्रदेशगत रूपमा समस्या पहिचान गर्ने र सम्बन्धित क्षेत्रका सांसदले आफ्ना मुद्दा प्रत्यक्ष रूपमा नेतृत्व समक्ष राख्ने अभ्यास सुरु भएको जानकारी दिएका छन्। इन्दिराले विशेष गरी सुकुम्बासी तथा अव्यवस्थित बसोबासको विषयमा पार्टीको स्पष्ट धारणा आवश्यक रहेको बताएका छन्। स्थानीय सरकारले कतिपय ठाउँमा लाल पूर्जा पाइसकेका बासिन्दाहरूलाई उठ्न नोटिस दिइरहेको भन्दै उनले त्यसप्रति चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार कतिपय नागरिकले अझै लाल पूर्जा नपाएको अवस्था छ भने कतिपयले जग्गाको मूल्यभन्दा बढी कर तिर्नु परेको समस्या भोगिरहेका छन्।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार गठन भएको छोटो अवधिमा गरिएको नवीनतम कार्यबाट जनतामा आशा जगाएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी लिखु गाउँपालिकाको प्रथम अधिवेशनलाई आज लिखु छहरेमा सम्बोधन गर्दै मन्त्री डाक्टर तिमिल्सिनाले देश र जनतालाई हितमा राखेर सरकारले गरेका कार्यबाट सरकारी सेवा र सामाजिक न्यायको क्षेत्रमा भएका सुधारले सकारात्मक प्रभाव पैदा हुँदै आएको बताउनुभयो।
नारायणहिटी दरबार सङ्ग्रहालयका कार्यकारी निर्देशक डाक्टर सुरेश सुरस श्रेष्ठले सङ्ग्रहालयको प्रभावकारी व्यवस्थापनका लागि स्पष्ट राष्ट्रिय नीतिको आवश्यकता रहेको बताएका छन्। अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले नीतिगत अभावका बावजुद सङ्ग्रहालयको आधुनिकीकरण, अभिलेखीकरण र भौतिक सुधारका कार्यहरू अगाडि बढिरहेको जानकारी दिएका छन्। कार्यकारी निर्देशक श्रेष्ठले नेपालमा सङ्ग्रहालय शास्त्र म्युजियोलोजी अध्ययन गरेका दक्ष जनशक्तिको उपलब्धता पर्याप्त रहेको उल्लेख गरेका छन्। त्रिभुवन विश्वविद्यालय र लुम्बिनी बौद्ध विश्वविद्यालय मार्फत उत्पादित जनशक्तिले सङ्ग्रहालय क्षेत्रमा योगदान दिइरहेको बताउँदै उनले उचित नीतिको अभावमा सोचे अनुरूपको फड्को मार्न नसकेको स्वीकार गरेका छन्। सङ्ग्रहालयमा रहेको ऐतिहासिक र संवेदनशील वस्तुको सुरक्षा र व्यवस्थापनका लागि डिजिटलाइजेसनलाई प्राथमिकतामा राखिएको डाक्टर श्रेष्ठले बताएका छन्।
कार्यवाहक प्रमुख सुनिता डंगोलले कान्स फिल्म फेस्टिभल नेपालका लागि ऐतिहासिक बनेको बताएकी छन्। फेस्टिभलमा नेपाली चलचित्र इलिफेन्ट इन the फगले जुरी प्राइज प्राप्त गर्नुले नेपाली चलचित्र तथा कला क्षेत्रको उचाइ बढेको छ। डंगोलले काठमाडौँ महानगरपालिका रचनात्मक उद्योगको सन्तुलित विकासका लागि उत्सुक रहेको धारणा राखिन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले अहिलेसम्मका परिवर्तनकारी आन्दोलनमा युवाहरूको उल्लेखनीय योगदान रहेको बताएका छन्। उनले विक्रमसम्म 2007 सालदेखि गत भदौमा भएको जेनजी पुस्ताको आन्दोलनमा युवा पुस्ताहरूको उल्लेखनीय योगदान रहेको धारणा राखेका छन्। हिजो धनगढीमा सुरु भएको सुदूरपश्चिम प्रदेश युवा सम्मेलन 2026 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहले उनले 2007 सालको क्रान्तिदेखि 2046-47 को जनआन्दोलन, 2062-63 को जनआन्दोलन हुँदै पछिल्लो जेनजी पुस्ताको आन्दोलनसम्म युवाहरूले लोकतन्त्र, गणतन्त्रको स्थापना तथा सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणका लागि उल्लेखनीय योगदान गरेको बताएका थिए।
बारा बैठकमा सामान्य विवाद भएको हो, लखेटिएको होइन, रहबर अन्सारी। काठमाडौँ। प्रतिनिधि सभा सदस्य तथा रास्वापाका नेता रहबर अन्सारीले बाराको कलैयामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा सामान्य विवाद मात्र भएको तर लखेटिएको भन्ने कुरा झुटो भएको बताएका छन्। अन्सारीले हिँडिरहेको दृश्यलाई लखेटिएको भनेर केही मिडियाले अतिरञ्जित गरेको बताए।
नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले पार्टी सभापति गगन थापालाई वडा सभापतिहरूमाथि कारवाही गरे कडा प्रतिकार हुने चेतावनी दिएका छन्। गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले वडा सभापतिदेखि जिल्ला सभापतिसम्म हटाउने गतिविधि स्वीकार्य नहुने बताएका छन्। उनले यस्तो कदम चालिएमा सानेपा स्थित पार्टी कार्यालयमै विरोध हुने दावी गरेका छन्। बस्नेतले भनेका छन्, तपाईँले वडा सभापति मात्र होइन जिल्ला सभापतिलाई पनि हटाउनु भएको छ, अलग्गै गर्नु भएको छ। यसरी नै क्रियाशील सदस्यताका नाममा मनपरी निर्णय हुँदै गयो भने सानेपामै आएर पार्टी कार्यालयबाट तपाईँलाई निकाल्ने अवस्था आउन सक्छ, हामी साथ दिन्छौँ, उनले भनेका छन्। उनले विशेष महाधिवेशनलाई क्रियाशील सदस्यता नवीकरणका नाममा भइरहेको प्रक्रियामाथि कडा प्रश्न उठाएका थिए।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको लागि गृहकार्य भइरहेको बताउनु भएको छ। हेटौँडा स्थित औद्योगिक क्षेत्रको आज निरीक्षण गर्नुहुँदै मन्त्री यादवले रुग्ण हेटौँडा कपडा उद्योग सञ्चालनमा आए मुलुकको आर्थिक विकासमा टेवा पुग्ने भएकाले छिट्टै कपडा उद्योग सञ्चालनको कामलाई तीव्रता दिने बताउनुभयो। मुलुकको आर्थिक अवस्थालाई सुदृढ बनाउन र रोजगारीको वातावरण सृजना गर्न सरकारले रुग्ण उद्योग सञ्चालनमा ल्याउने नीति लिएको उल्लेख गर्नुहुँदै मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा रुग्ण कपडा उद्योग सञ्चालनको लागि बजेट विनियोजन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बारा जिल्लाको विस्तारित बैठकका क्रममा तनाव सृजना भएको छ। हो हल्लासहित कार्यकर्तादेखि केही प्रतिनिधि सभा सदस्य बैठक स्थलबाटै लखेटिएका छन्। हिजो बारा सदरमुकाम कलैयामा आयोजित बैठकमा जिल्ला प्रतिनिधि सभा सदस्य रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्दन सिंह नेता सहभागी भएका थिए। उनीहरूले संस्थापन पक्षलाई दबावमा पार्न खोजेपछि विवाद चर्किएको थियो। समझदारी नभएपछि आक्रोशित कार्यकर्ताले उनीहरूलाई बैठक स्थलबाट धक्का दिएर बाहिर निकालेका थिए। स्थिति तनावपूर्ण बनेपछि प्रहरीले हस्तक्षेप गर्नु परेको थियो। केही दिन अघि मात्रै संस्थापन जिल्ला अध्यक्ष चन्द्रन स्वर्णकारको सदस्यता खारेज गरिएपछि रासोपा बारा जिल्लाभित्रको विवाद थप गहिरिँदै गएको छ भने कार्यकर्ता समेत रुष्ट बन्दै गएका छन्।
पोखरा बस पार्क क्षेत्रभित्रका जग्गाधनी प्रमाणपत्र भएका व्यक्तिहरूलाई आवश्यक कागजात पेश गर्न तथा सटर र कबल लगायतका संरचना हटाउन पोखरा उपत्यका नगर विकास समितिले अत्यन्त जरुरी सूचना जारी गरेको छ। समितिका अनुसार पोखरा बस पार्क क्षेत्रभित्र रहेको आफ्नै स्वामित्वको जग्गा दावी गर्ने सम्पूर्ण जग्गाधनीहरूले आफ्नो प्रमाण खुल्ने कागजातहरू 7 दिनभित्र कार्यालयमा बुझाउनु पर्नेछ। त्यसैगरी पोखरा बस पार्क क्षेत्र पोखरा घरदेखि सेती पुलसम्म, पृथ्वी राजमार्गदेखि दक्षिण, विमानस्थलदेखि उत्तर तथा पूर्वतर्फ सेती नदी क्षेत्रसम्म पसल, सटर तथा कबल निर्माण गरी व्यवसाय सञ्चालन गर्दै आएका व्यक्तिहरूलाई सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र ती सबै संरचना हटाउन आग्रह गरिएको छ।
जुम्लामा स्वास्थ्य बीमा नवीकरण गर्ने संख्या पछिल्लो समयमा घट्दै गइरहेको छ। जिल्ला स्थित स्वास्थ्य बीमा बोर्ड सम्पर्क कार्यालयमा दर्ता अधिकारी तीर्थराज जोशीका अनुसार त्यहाँका करिब 1,03,000 जना नागरिक स्वास्थ्य बीमामा आबद्ध भएका छन्। सक्रिय बीमा संख्या 44,479 जना रहेका छन्। करिब 56,000 बीमाको नवीकरण नगरेको स्वास्थ्य बीमा बोर्ड सम्पर्क कार्यालयका दर्ता अधिकारी जोशीले बताएका छन्। जिल्लाका 14,885 घर परिवार बीमामा आबद्ध भएका छन्। ज्येष्ठ नागरिक 3,923, अति अशक्त अपाङ्गता 98 र महिला स्वास्थ्य स्वयंसेविका 306 जनाको परिवार स्वास्थ्य बीमामा आबद्ध भएको स्वास्थ्य बीमा सम्पर्क कार्यालयका दर्ता अधिकारी जोशीको भनाइरहेको छ।
नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागिएको छ। सचिवालयमा ओली विरुद्ध शीर्ष नेताहरू नै उत्रिएको पहिलो पटक हो। बैठकमा भनाई राख्ने क्रममा बहुमत उपाध्यक्षहरूले पार्टीको तल्लो तहमा नेतृत्वप्रति चरम निराशा छाएको भन्दै अध्यक्ष ओलीलाई विश्राम लिन र मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्।
जिल्ला प्रशासन कार्यालय जुम्लाले हुलाक मार्फत सेवाग्राहीको घरमै राहदानी पुर्याउन सुरु गरेको छ। जिल्लाका 8वटै स्थानीय तहमा हालसम्म 149 थान राहदानी घरमै सेवाग्राहीको घरमै पुर्याइदिएका जिल्ला प्रशासन कार्यालय जुम्लाका राहदानी शाखाका प्रमुख नरबहादुर बुढाले जानकारी दिएका छन्। प्रशासन कार्यालय र हुलाक कार्यालय जुम्लाबीच सेवाग्राहीको राहदानी घरमै पुर्याउनका लागि भएको सम्झौता अनुसार गत वैशाख 24 गते 61 थान राहदानी हल्काराबाट घरमै पुगेर प्रदान गरिएको छ। यसैगरी वैशाख 28 गते 19वटा र यही जेठ 5 गते 25वटा राहदानी घरमै पुर्याइएको छ। गत चैत्र 13 गते सरकारले स्वीकृति गरेको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत जिल्लामा पहिलो पटक सेवाग्राहीको घरमै पुगेर राहदानी उपलब्ध गर्ने लागि प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको भनाइरहेको छ।
भारतमा पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। भारतको राजधानी नयाँ दिल्लीमा पेट्रोलको मूल्य प्रति लिटर 87 पैसा बढेर 99 रुपैयाँ 51 पैसा पुगेको छ भने डिजेल 91 पैसा बढेर 92 रुपैयाँ 49 पैसा कायम भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पछिल्ला 9 दिनभित्र भारतमा इन्धनको मूल्य तेस्रो पटक बढाइएको हो। लगातार भइरहेको मूल्य वृद्धिले त्यहाँको बजारमा मात्रै नभएर नेपालमा पनि प्रत्यक्ष प्रभाव पर्ने संकेत देखिएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले कब्जा गरिएको पूर्वी युक्रेनको एक छात्रावासमा घातक आक्रमण गरेको आरोप लगाएका छन्। साथै उनले यसको बदला लिइने बताएका छन्। रुस समर्थित स्थानीय गभर्नरका अनुसार लुहान्स्क क्षेत्रको स्टारोबेल्स्क सहरमा रातभर भएको आक्रमणमा 10 जनाको मृत्यु भएको छ भने 38 जना घाइते भएका छन्। 11 जना बेपत्ता रहेका छन्। युक्रेनी सेनाले भने स्टारोबिल्स्कमा रहेको रुसको विशेष रुबिकन ड्रोन सैन्य एकाइको मुख्यालयमा आक्रमण गरेको बताएको छ। यद्यपि युक्रेनी सेनाले यो त्यही भवन हो कि होइन भनेर प्रश्न पारेको छैन जसमा हमला गरिएको दावी रुसले गरेको छ। राष्ट्रपति पुटिनले भनेका छन्, नजिकै कुनै सैन्य प्रतिष्ठान, गुप्तचर सुविधा वा सम्बन्धित सेवा थिएनन्। उनले शुक्रबार मस्कोमा एक कार्यक्रममा भनेका छन्, त्यसैले हाम्रो हवाई रक्षा वा इलेक्ट्रोनिक युद्ध प्रणालीका कारण भवनमा आक्रमण गरिएको दावी कुनै आधार छैन। पुटिनले रुसी सेनालाई बदलाका लागि तयारी रहन आदेश दिएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी विदेशमन्त्री मार्को रुबियो बीच भएको भेटवार्ताबारे भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले जानकारी सार्वजनिक गरेका छन्। उनले अगाडि भनेका छन्, हामीले सुरक्षा, व्यापार र महत्त्वपूर्ण प्रविधिका क्षेत्रहरूमा भारत अमेरिका सहयोगलाई थप बलियो बनाउने उपायहरूबारे छलफल गर्यौं। यी यस्ता क्षेत्र हुन् जसले दुवै देशलाई बलियो बनाउँछन्। अर्को एक पोस्टमा सर्जियो गोरले भनेका छन्, विदेश मन्त्री मार्को रुबियोले राष्ट्रपति ट्रम्पको तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीलाई व्हाइट हाउस आउनका लागि आधिकारिक निमन्त्रणा दिएका छन्।
ताइयुवानको आपतकालीन व्यवस्थापन ब्युरोका अनुसार उत्तरी चीनको साङसी प्रान्तमा भएको कोइला खानी दुर्घटनामा 82 जनाको मृत्यु भएको छ भने अन्य 9 जना अझै बेपत्ता छन्। स्रोतका अनुसार ताइयुवान काउन्टीको लिउसेनयु कोइला खानीमा ग्यास विस्फोट भएर दुर्घटना भएको थियो। प्रान्त सरकारले उद्धारकर्ता र चिकित्सा कर्मचारी सहित 755 जनालाई घटनास्थलमा उद्धारका लागि तैनात गरेको उद्धार कार्य जारी रहेको जनाएको छ। कुल 123 जनालाई उपचारका लागि अस्पताल पठाइएको मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने अन्य 33 जना घर फर्केको जनाइएको छ। खानी दुर्घटनामा सम्बन्धित कम्पनीका जिम्मेवार व्यक्तिलाई कानून अनुसार नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको ब्युरोले जनाएको छ।
अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले कानुनी मान्यता प्राप्त स्थायी बासिन्दाहरू, ग्रीन कार्ड धारकहरू लगायतका अमेरिका प्रवेश गर्ने मानिसहरूलाई पूर्वी र मध्य अफ्रिकामा चलिरहेको इबोला प्रकोपका कारण अस्थायी प्रवेशमा कडाई हुने जनाएको छ। विस्तारित प्रतिबन्ध अन्तर्गत अमेरिकी मावन स्वास्थ्य विभागद्वारा जारी गरिएको अन्तरिम नियमको पालना गर्दछ, जसले संयुक्त राज्य अमेरिकामा खतरनाक संक्रामक रोगहरूको विस्तार रोक्न संघीय सार्वजनिक स्वास्थ्य निर्देशनहरू संशोधन समेत गरेको छ।
बेंगलुरु प्रहरीले शुक्रबार सहरको टाउन हल नजिकै शान्तिपूर्ण मानव साङ्लो प्रदर्शनका लागि भेला नहुन चेतावनी दिएको छ। सोसियल मिडिया कक्रोच जनता पार्टी कर्नाटक नामक एक व्यङ्ग्यात्मक अनलाइन समूहले यस्तो प्रदर्शनको निम्तो दिने पोस्टर फैलाएपछि प्रहरीले उक्त कदम चालेको हो। उक्त पोस्टरमा समूहले आइतबार टाउन हलमा भेला हुन आह्वान गरेको थियो। पोस्टरमा लेखिएको छ, सबै कक्रोच साङ्लाहरू र कक्रोच जनता पार्टीका समर्थकहरू आफ्नो शक्ति प्रदर्शन गर्न र भ्रममा रहेका प्रशासनलाई सन्देश दिन हामीसँग जोड्नुहोस्। यसमा अब केवल अनलाइन होइन, सडकमा शक्ति देखाउने समय आएको छ भन्ने नारा पनि समावेश रहेको थियो। यो जानकारी बाहिरिए लगत्तै बेंगलुरु सहर प्रहरीले एक विज्ञप्ति जारी गर्दै उक्त प्रदर्शनका लागि कसैले पनि अनुमति नलिएको र ग्रेटर बेंगलुरु प्राधिकरणसँग पनि अनुमति नमागिएको स्पष्ट पारेको छ। प्रहरीका अनुसार उच्च अदालतको आदेश बमोजिम प्रदर्शन केवल फ्रिडम पार्कमा मात्र गर्न पाइने भएकोले सडकमा यस्तो प्रदर्शन गर्न निषेध गरिएको छ।
इरानले अमेरिकाले इजरायली प्रभावमा परेर आफ्नो देशविरुद्ध कुनै पनि नयाँ आक्रमण गरे कडा जवाफ दिने चेतावनी दिएको छ। इरानी सेनाका प्रवक्ता मोहम्मद अकरमिनियाले सरकारी सञ्चार माध्यमसँग कुरा गर्दै यस्तो चेतावनी दिएका हुन्। उनले भनेका छन्, यदि शत्रुले फेरि इजरायली योजनामा परेर इरान विरुद्ध आक्रामक कदम चाल्यो भने हामी नयाँ उपकरण र नयाँ रणनीति सहित नयाँ मोर्चाबाट जवाफ दिनेछौँ।
चीन र रुसले व्यापार र प्रविधि सम्बन्धी 20 भन्दा धेरै सम्झौताहरू हस्ताक्षर गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दुई देशबीचको व्यापक रणनीतिक साझेदारीलाई अझ गहिरो बनाउन 20वटा भन्दा धेरै द्विपक्षीय सम्झौताहरूमा हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। दुई नेताले बहुध्रुवीय विश्व व्यवस्थापनको घोषणापत्रमा पनि हस्ताक्षर गरेका छन्। रुसी राष्ट्रपति पुटिनले दुई दिने चीन भ्रमणका क्रममा बेइजिङमा यी सम्झौताहरू हस्ताक्षर भएका हुन्। यस्तै बेइजिङमा वार्ताका क्रममा सी र पुटिनले दुई देशबीचको प्राकृतिक ग्यास पाइपलाइनको योजना नवीकरण गरेका छन्। यद्यपि परियोजनाको बारेमा कुनै विवरण वा यसको सम्पन्नताको समयसीमा सार्वजनिक भएको छैन। चिनिया र रुसी राष्ट्रपतिले पछि आफ्नो निजी चिया बैठकमा युक्रेन, इरान र अमेरिकासँगको सम्बन्ध लगायत अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल गर्ने खबर उल्लेख रहेको छ।
काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत आफ्नो खेलमा भारतले लगातार दोस्रो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कभर्ड हलमा शनिबार सम्पन्न दिनको दोस्रो खेलमा भारतले उत्कृष्ट प्रदर्शन गर्दै माल्दिभ्सलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। भारतले पहिलो सेट 25-12, दोस्रो सेट 25-14 र तेस्रो सेट 25-17ले आफ्नो पक्षमा पार्दै 3-0 को सहज जित निकाल्न सफल भयो। यस जितसँगै भारतले प्रतियोगितामा लगातार दोस्रो सफलता हासिल गरेको हो।
म्यान्चेस्टर युनाइटेडका कप्तान ब्रुनो फर्नान्डेज प्रिमियर लिग सिजनकै उत्कृष्ट खेलाडी घोषित भएका छन्। प्रिमियर लिगले पोर्चुगली मिडफिल्डर फर्नान्डेजले Erling Haaland, Antoine Semenyo, Gabriel, Declan Rice, David Raya, Morgan Gibbs White र इगोर थियागोलाई पछि पार्दै अवार्ड जितेको घोषणा गरेको छ। फर्नान्डेज म्यान्चेस्टर युनाइटेडको सिजनको दोस्रो चरणको उत्कृष्ट प्रदर्शनका मुख्य खेलाडी बनेका छन्। उनले यस सिजनमा 8 गोल गर्नुका साथै 20 गोल असिस्ट गरेका छन्। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आजको दिन उत्साह र सकारात्मक सोचले भरिएको रहनेछ। नयाँ कामको सुरुवातका लागि समय अनुकूल देखिन्छ। कार्यक्षेत्रमा प्रगति हुने संकेत छ। आर्थिक लाभको सम्भावना देखिन्छ। परिवारसँग रमाइलो वातावरण बन्नेछ। वृष, धैर्य र मेहनतले सफलता दिलाउने दिन छ। रोकिएका कामहरू पूरा हुन सक्छन्। साथीभाइबाट राम्रो सहयोग प्राप्त हुनेछ। खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। मिथुन, आज सृजनात्मकता र नयाँ सोचले मन उत्साहित बनाउनेछ। अध्ययन तथा सञ्चार क्षेत्रमा सफलता मिल्न सक्छ। प्रेम सम्बन्धमा मिठास बढ्नेछ। यात्राको सम्भावना पनि देखिन्छ।
कर्कट, परिवारप्रति जिम्मेवारी बढ्न सक्छ। भावनात्मक निर्णय गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। काममा धैर्य राख्दा सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा आराम र सन्तुलित खानपान आवश्यक हुनेछ। सिंह, आत्मविश्वास र नेतृत्व क्षमताले आज तपाईलाई अगाडि बढाउनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने संकेत छ। व्यापार तथा पेशामा लाभ मिल्न सक्छ। नयाँ अवसर प्राप्त हुने सम्भावना छ। कन्या, योजनाबद्ध रूपमा अघि बढ्दा राम्रो उपलब्धि हासिल हुनेछ। अध्ययन तथा शिक्षा सम्बन्धी क्षेत्रमा प्रगति हुने संकेत छ। परिवारबाट सहयोग प्राप्त हुनेछ। मनमा सकारात्मक ऊर्जा रहनेछ। तुला, सम्बन्ध सुधार र मेलमिलापका लागि राम्रो दिन छ। प्रेम जीवनमा खुसी थपिनेछ। व्यापार तथा रोजगारीमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। साथीहरूसँग रमाइलो समय बित्नेछ। वृश्चिक, आज संयम र धैर्यता आवश्यक पर्ने दिन छ। काममा केही चुनौती आए पनि अन्ततः सफलता मिल्नेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले साथ दिने दिन छ। नयाँ योजना सफल बन्ने सम्भावना छ। यात्रा, अध्ययन वा वैदेशिक क्षेत्रबाट शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध अझ बलियो बन्नेछ।
मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ। कार्यक्षेत्रमा प्रगतिको संकेत देखिन्छ। आर्थिक अवस्था सुधार हुन सक्छ। स्वास्थ्यमा पर्याप्त आराम र खानपानमा ध्यान दिनु राम्रो हुन्छ। कुम्भ, आज सृजनात्मकता र नयाँ सोचले सफलता दिलाउनेछ। साथीभाइसँगको सहकार्य लाभदायी बन्नेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्ने सम्भावना छ। मन प्रसन्न रहनेछ।
मीन, आध्यात्मिक तथा धार्मिक विषयमा रुचि बढ्ने दिन छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राख्दा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारको साथले मन शान्त रहनेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरको बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि देशव्यापी खबर टिमलाई बिदा दिनुहोस्। नमस्कार।